आज म यो पार्टीमा आइरहँदा तपाईँले मेरो फोन उठाउनु भएको छैन। मैले दर्जनौँ पटक फोन गरेको छु। तपाईँलाई म कुनै कार्यक्रममा हेरेर पनि मेरो साथी भनेर म अझै पनि गौरव गर्छु, अझै पनि गौरव गर्छु। साथी फोन उठाइदिनुहोस्, म यहाँबाट आग्रह गर्न चाहन्छु। गाली गर्नुहोस्, मलाई केही छैन। तपाईँले गाली गर्न पाउनुहुन्छ, तपाईँले नबुझ्न पाउनुहुन्छ, तर तपाईँ पनि त मनमनै हर्क साम्पाङलाई त सम्मान गर्नुहुन्छ नि। भन्न मिल्थ्यो मिल्दैन थियो, मैले फेरि पनि भन्छु, मनमनै त मान्नुहुन्छ नि तपाईँ, यो हो नि खास लिडर भनेर त भन्नुहुन्छ नि। अनि मलाई किन तपाईँले चाहिँ ब्लक गर्नुहुन्छ, मेरो फोन किन उठाउनुहुन्न मित्र, मेरो आदरणीय गुरु?
ए भनेको अहिले तपाईँको फोन उहाँले उठाउनुहुन्न
म यो भन्न चाहन्छु। मैले धेरै पटक फोन गरेको छु, धेरै पटक फोन गरेको छु। मैले मेरा व्यक्तिगत कामले गर्दा पनि अन्य विभिन्न हिसाबले मैले फोन गरेको छु, तर मेरो मित्रले फोन उठाउनुहुन्न, त्यो फोन रिप्लाई गर्न आवश्यक पनि ठान्नुहुन्न। मलाई किन हो थाहा छैन, तर म मेरो मित्रको लागि म सधैँ सधैँमा राम्रो सोच्ने मान्छे हो।
भनेको त्यो स्थितिमा तपाईँहरू हुनुहुन्छ अहिले?
म त त्यो स्थितिमा छैन, उहाँको फोन आइदिए हुन्थ्यो भनेर म प्रतीक्षामै रहन्छु, कति मिस कल आइपो हाल्छ कि भनेर पर्खन्छु। फेसबुकमा तपाईँलाई देखाउँला, मैले 100वटाभन्दा बढी म्यासेज गरेको छु, रिप्लाई हुँदैन, सिन मात्रै गरेर छोडिन्छ। सम्भवतः अरू कसैले पो गराइरहेछ कि भन्ने लाग्छ। मेरो मित्र त त्यस्तो नहुनुपर्ने, मलाई बुझेको मान्छे हो, मेरो साथी हो नि उहाँ, म त उहाँको चेलो हो नि, जसले मलाई सोच्न सिकाएको छ, जसले धारणा बनाउन सिकाएको छ। मान्छेले अरू कुराहरू सिकाउला, काम गर्न सिकाउला, यो तपाईँको खोलेर कसरी तपाईँको कफी खानुपर्छ भनेर सिकाउन सक्छ, तर यो कफी कसरी रोप्दा उम्रिन्छ, यो कफी चाहिँ कसरी यति स्वादिलो बन्छ भनेर सिकाउँदैन र त्यो आइडिया दिँदैन नि। मलाई त्यो दिने व्यक्ति पो हो त मेरो मित्र रमेश प्रसाई। आजको दिन सबै कुरा ठिक छ। हिजो यो कायापलट भन्ने शब्द छ नि, त्यो कायापलट शब्द चाहिँ यदि कुनै एउटा व्यक्तिमा प्रयोग भएको छ भने त्यो रमेश प्रसाईमा भएको छ क्या, मेरो मित्रमा भएको छ। म साह्रै खुसी लाग्छ, मलाई बडो आनन्द लाग्छ यो देख्दा। हिजो धरानको पुरानो बजारमा हामी तरकारी किनेर फर्कँदै गर्दा बाटोमा एकैछिन बसेँ, म एउटा सामान लिएर आउँछु भनेर किचनको सामग्री किन्न जाँदा बाटोमा माग्ने भनेर कसैले हातमा 5 रुपियाँ राखिदिँदा जति मेरो मन दुख्थ्यो, म ती मान्छेहरूसँग जसरी सिँगौरी खेल्थेँ, त्यो घटना मेरो साथीले सम्झिरहेको छ भन्ने लाग्छ। इटरीको गोर्खा डिपार्टमेन्टल स्टोर अगाडि मेरो साथीलाई कसैले उहाँले आँखा देख्नुहुन्न, उहाँले कान सुन्नुहुन्छ भनेर प्रश्न गर्दा ती व्यक्तिहरूसँग सिँगौरी खेलेको मेरो मित्रले सम्झिराख्नु भएको छ होला। बाटोमा हिँड्दाखेरि ती तन्नेरी तरुनी युवतीहरू, युवाहरूले अबै भनेर तर्सिरहँदाखेरि मेरो मन दुखेर म ती साथीहरूसँग भिड्न गएको मेरो साथीले सम्झिरहेको होला। आज उहाँका साथीहरूले मलाई हर्क साम्पाङको फलानु के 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 भनेर फेसबुकमा गाली गर्नुहुन्छ, फेसबुकमा गाली गरिराख्नुहुन्छ होइन। तर म अहिले पनि उहाँलाई कसैले उहाँले राखेको विचारका आधारमा मुनि त अन्धोले के बुझेको छस् र भनेर गाली गरिरहँदा उहाँ अर्कै पार्टीको भए पनि म अर्कै पार्टीको भए पनि मेरो साथीलाई त्यसो भन्नुहुन्न भनेर म ती व्यक्तिहरूसँग अझै पनि सिँगौरी खेलिरहेको हुन्छु, मुख छाडिरहेको हुन्छु, म लडिरहेको हुन्छु, किनकि मलाई दुख्छ। तर मलाई परेको अप्ठ्यारोमा उहाँलाई दुखेको दुखेन भनेर चाहिँ म सोध्दिनँ। त्यो उहाँको कुरा हो, उहाँको स्वतन्त्रताको कुरा हो।
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सर्भिसका लागि देशका विभिन्न 30 सहरमा The Beauty All Makeup Parlour Training Center. Mobile number 9824959022।